हामीले युट्युब च्यानल खोलिसकेपछि बनाइसकेपछि जुन युट्युबको लागि र युट्युबरको लागि जुन युट्युब च्यानल ब्यानर बनाउन एकदमै जरुरत रहेको छ। तपाईहरुले पनि यस विषयमा र जुन तपाईहरुले पनि आफ्नो युट्युब च्यानल खोल्नु भएको छ त्यो युट्युब च्यानलको ब्यानर बनाउन र तपाईहरुले यस विषयमा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनुहोला। तपाईहरुले आफ्नो युट्युब च्यानलमा अहिलेसम्म युट्युब च्यानल ब्यानर बनाएर राख्नु भएको छ कि छैन? यदि बनाएर राख्नु भएको छैन भने म तपाईहरुलाई त्यो युट्युब च्यानल ब्यानर कसरी बनाउन सकिन्छ, त्यसको सेटिङ कसरी गर्न सकिन्छ, म तपाईहरुलाई ए टु जेड जानकारी दिनेछु। म तपाईहरुलाई एउटा इक्जाम्पल दिन गएको छु। तपाईहरुले चाहे केटा हुनुहोस् चाहे केटी हुनुहोस्, मेकअप गरेर एकचोटि आफ्नो ऐनामा हेर्नुहोस् त कति एकदमै ब्युटिफुल ह्यान्सी एकदमै राम्रो देखिनुहुन्छ। हो, यस्तै खालको मेरो भन्नुको मतलब जुन तपाईहरुले पनि आफ्नो युट्युब च्यानलमा एकदमै राम्रो प्रोफेसनल देखिने खालको बनाउनु भयो भने तपाईको युट्युब च्यानलमा पनि र्याङ्किङमा यानि कि तपाईको युट्युब च्यानल फास्ट र्याङ्किङमा ग्रो हुने एकदमै चान्स हुन्छ। यसको मतलब तपाईहरुले थाहा पाउनुहोस् कि हामीले पनि आफ्नो युट्युब च्यानलमा जुन सेटिङ हुन्छ त्यो चाहिँ गर्न नै पर्ने हुन्छ। त्यो हो युट्युब च्यानल ब्यानर, त्यो पनि एउटा सेटिङ हो, तपाईहरुले म्यानेज गरेर राख्नुपर्ने हुन्छ। म तपाईहरुलाई आफ्नो मोबाइलको स्क्रिनमा सो गर्न गएको छु युट्युब च्यानल ब्यानर कस्तो हुन्छ। नयाँ युट्युबर हुनुहुन्छ भने जुन युट्युब च्यानलको लागि र तपाईहरु युट्युबरको लागि एकदम इम्पोर्टेन्ट रहेको छ। युट्युब च्यानलमा एकचोटि टच गरेँ, टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिनमा भ्यू च्यानलमा एकचोटि टच गरेँ। भ्यू च्यानलमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यसैलाई नै भन्छ युट्युब च्यानल ब्यानर। जुन यो चाहिँ भयो युट्युब च्यानलको प्रोफाइल, जुन युट्युब च्यानल ब्यानर हुन्छ यसैलाई नै भन्छ। अब आज म तपाईहरुलाई जुन यो युट्युब च्यानल ब्यानर कसरी बनाएर आफ्नो युट्युब च्यानल ब्यानर सेट गर्न सकिन्छ म तपाईहरुलाई सम्पूर्ण कुरा जानकारी दिनेछु। तपाईहरुले यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई लास्ट तक अन्तिमसम्म हेर्नुहोला। तपाईहरुले भिडियोलाई स्किप नगरी हेर्नुहोला। तपाईहरुले भिडियोलाई स्किप गरी हेर्नुभयो भने त्यहाँनिर तपाईहरुलाई कहाँनिर कुन सेटिङ गरेको, कस्तो खालको सेटिङ गरेको र कुनबाट कहाँनिर के सेट गरेको त्यो तपाईहरुलाई थाहा हुँदैन। त्यो भएको कारणले भिडियोलाई मिस नगरी अन्तिमसम्म हेर्नुहोला। त्यसपछि तपाईले यो भिडियो हेरिसकेपछि कुनै पनि हालतमा, कुनै पनि अवस्थामा, कुनै पनि समयमा तपाईले सजिलैसँग आफ्नो युट्युब च्यानलमा कुनै पनि ब्यानर बनाएर सजिलैसँग आफ्नो मोबाइलमा भएको युट्युबमा सजिलैसँग सेट र प्रोफेसनल सही तरिकाले र प्रोफेसनल एकदमै राम्रो देखिने बनाउन सक्नुहुन्छ। युट्युबको लागि र युट्युबरको लागि एकदमै इम्पोर्टेन्ट सेटिङ हो, त्यो हो युट्युब च्यानल ब्यानर। त्यो युट्युब च्यानल ब्यानर बनाउनको लागि सबभन्दा पहिले आफ्नो मोबाइलको होम स्क्रिनमा आउनुहोला। होम स्क्रिनमा आइसकेपछि तपाईको मोबाइलको होम स्क्रिनमा गुगल होला, जस्ट सिम्पली यसलाई एकचोटि टच गर्नुहोला। त्यसलाई टच गरिसकेपछि यहाँनिर यस्तो खालको इन्टरफेस खोलेको देख्न सक्नुहुन्छ। यहाँनिर तपाईले सर्च अर्थ युआरएल टाइप भनेर लेखेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। म तपाईलाई यहाँनिर सो गर्न गएको छु। यहाँनिर देख्न सक्नुहुन्छ सर्च भनेर लेखेको छ। यसमा चाहिँ हामीले टाइप गर्नुपर्ने हुन्छ YOU space banner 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 space template TEMPLATE, यति टाइप गरेर तपाईले सर्च गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ मैले सर्च गरिसकेको छु। तपाईले यहाँनिर सजिलैसँग फ्रीमा ल्याउन सक्नुहुन्छ, त कुनै कस्ट अनि प्राइस तिरेर पनि तपाईले ल्याउन सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईलाई कुन मनपर्छ त्यही नै तपाईले सेलेक्ट गर्नुहोला। अब तपाईले हैन इमेजमा गएर पनि सेलेक्ट गर्न सक्नुहुन्छ। यहाँनिर धेरै टेम्प्लेट रहेका छन्, तपाईले यिनीहरूलाई लिएर तपाईले सजिलैसँग बनाउन सक्नुहुन्छ। मैले चाहिँ यसलाई सेलेक्ट जस्ट सिम्पली यहाँनिर देख्न सक्नुहुन्छ, यसलाई मैले सेलेक्ट गरेँ। तपाईले पनि कुन मनपर्छ त्यसलाई सेलेक्ट गर्नुहोला। मैले यसलाई एकचोटि टच गरेँ। टच गरिसकेपछि यहाँनिर खुलिसकेको छ। खुलिसकेपछि अब तपाईले हैन यसलाई डाउनलोड गर्नको लागि सबभन्दा पहिले यसलाई लङ प्रेस यानि कि लामो समयसम्म तपाईले यहाँनिर टच गर्नुपर्ने हुन्छ। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ डाउनलोड आइसकेको छ। यसमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो डाउनलोड कम्प्लिट भइसकेको छ। म तपाईलाई सो गर्न गएको छु। यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ डाउनलोड भइसकेको छ। अब हामीले यसैको आधारमा हामीले आफ्नो युट्युब च्यानलको ब्यानर बनाउनु पर्ने हुन्छ। अब हामीलाई आवश्यक पर्ने भनेको अर्को इम्पोर्टेन्ट चिज रहेको छ, जुन हामीले ब्यानर बनाउनको लागि आवश्यक पर्ने रहेको छ, त्यो चाहिँ पिक्सल ल्याब। म तपाईलाई यहाँनिर सो गर्न गएको छु। यहाँनिर देख्न सक्नुहुन्छ पिक्सल ल्याब तपाईले इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो कसरी इन्स्टल गर्ने त्यो पनि जानकारी दिन गएको छु। भिडियो चाहिँ लामो हुन सक्छ, तपाईले धैर्य गरेर हेर्नुहोला। तपाईले त्यो पिक्सल ल्याबलाई डाउनलोड गर्नको लागि यहाँनिर देख्न सक्नुहुन्छ प्ले स्टोर भनेर लेखेको छ, यसमा आएको छ टच गर्नुहोला। टच गरिसकेपछि अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ सर्च भनेर लेखेको छ, यसमा टच गर्नुहोला। अब सर्च एप्स भनेर लेखेको छ, यसमा टच गरिसकेपछि अब तपाईले पिक्सल ल्याब PIXL pixel lab LAB यति टाइप गरेर तपाईले सर्च गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ सुरुमै मेरो आइसकेको छ पिक्सल ल्याब भनेर, यसैलाई नै तपाईले इन्स्टल गर्नुपर्ने हुन्छ। मैले चाहिँ यसलाई अलरेडी नै इन्स्टल गरिसकेको छु। तपाईले इन्स्टल गरेर आफ्नो मोबाइलको होम स्क्रिनमा ल्याउनु होला। म चाहिँ आफ्नो मोबाइलको होम स्क्रिनमा आइसकेको छु, इन्स्टल अलरेडी नै भइसकेको छ। मैले तपाईलाई रिक्वेस्ट मात्र गरेको, यो एप्स नै चाहिन्छ भनेर। यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा पिक्सल ल्याब आइसकेको छ। अब तपाईले यसलाई एकचोटि टच गर्नुपर्ने हुन्छ। टच गरिसकेपछि यस्तो खालको इन्टरफेस खुलेर आउनेछ। अब हामीले जुन युट्युब च्यानल ब्यानरको लागि हामीले साइज चुज गर्नुपर्ने हुन्छ, त्यसको लागि यहाँनिर देख्न सक्नुहुन्छ सबभन्दा माथिपट्टि यो थ्री डट लाइनमा टच गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ एकचोटि टच गरेँ। टच गरिसकेपछि फेरि पनि यहाँनिर देख्न सक्नुहुन्छ इमेज साइज भनेर लेखेको छ, यसमा चाहिँ टच गर्नुपर्ने हुन्छ। टच गरेँ। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ फेरि पनि कस्टम भनेर लेखेको छ, यसमा टच गर्नुपर्ने हुन्छ। टच गरिसकेपछि अब तपाईँले custom square profile picture YouTube channel banner भनेर लेखेको छ, यसमा चाहिँ तपाईँले टच गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ यसमा टच गर्नुहोला। टच गरिसकेपछि यसको रेसियो चाहिँ कति रहेको छ भनेपछि 2560 र 1440 चाहिँ रहेको छ है। अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यसलाई ओके गरिदिनु होला। ओके गरिसकेपछि अब हाम्रो युट्युब च्यानलको ब्यानर साइज आइसकेको छ। अब तपाईँले यसलाई डिलिट गर्नुपर्ने हुन्छ। यसलाई देख्न सक्नुहुन्छ यो चाहिँ टेक्स्ट न्यू टेक्स्ट भनेर लेखेको छ, यसलाई हामीले डिलिट गर्नको लागि यहाँनिर देख्न सक्नुहुन्छ यो डिलिट भनेर लेखेको छ, यसमा चाहिँ एकचोटि टच गर्नु होला। टच गरिसकेपछि फेरि पनि ओके गरिदिनु होला, यो चाहिँ डिलिट भइहाल्यो। अब हामीले जुन ब्यानरको लागि हामीले एउटा जुन टेम्प्लेट हामीले डाउनलोड गरेको थियौँ त्यसलाई लिनको लागि यहाँनिर देख्न सक्नुहुन्छ सबभन्दा माथिपट्टि यो जुन यो छ नि प्लस बटनमा चाहिँ एकचोटि टच गर्नु होला। र टच गरिसकेपछि फेरि पनि यहाँनिर विभिन्न अप्सन खुलेको देख्न सक्नुहुन्छ, text, current date, sticker, shape, from gallery भनेर लेखेको छ, यसमा चाहिँ एकचोटि टच गर्नुहोला। यसमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मैले चाहिँ यसलाई नै मैले अघि नै डाउनलोड गरेको थिएँ, तपाईँले पनि गर्नुभएको थियो होला। तपाईँले कस्तो खालको र कस्तो साइजको कस्तो रङको तपाईँले डाउनलोड गर्नुभएको थियो त्यसैलाई नै सेलेक्ट गर्नुहोला। मैले चाहिँ यस्तो खालको रङ सेलेक्ट गरेको थिएँ, एकचोटि टच गरेँ। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यस्तो खालको पेज खुलेर आउनेछ। अब तपाईँले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ यो टिक चिन्हमा चाहिँ एकचोटि टच गर्नुपर्ने हुन्छ। टच गरेँ। टच गरिसकेपछि यहाँनिर यस्तो खालको पेज खुलेर आउनेछ। अब तपाईँले यहाँनिर यसलाई चाहिँ बराबर रूपमा ल्याउनु पर्ने हुन्छ। मैले चाहिँ यसलाई ड्र्याग गरेँ, यहाँनिर देख्न सक्नुहुन्छ यो साइडतिर देख्न सक्नुहुन्छ, यसलाई ड्र्याग गरिदिनु होला कसरी हुन्छ। अब त्यसलाई तपाईँले बराबर गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ मैले चाहिँ चारैतिर बराबर गरिसकेको छु। अब यस्तो खालको बराबर भइसकेपछि अब तपाईँले होइन अब जुन यो रङ छ नि यो जुन यो रङमा अब हामीले चाहिँ कुनै कलर राख्नुपर्ने हुन्छ होइन। अब म चाहिँ फ्रम ग्यालेरीमा गएँ। फ्रम ग्यालेरीमा गइसकेपछि अब मैले चाहिँ अब व्हाइट रूपमा ल्याउनु पर्ने हुन्छ। व्हाइट कहाँनिर रहेको छ त्यसलाई तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ। मैले चाहिँ यो व्हाइटलाई चाहिँ सिलेक्ट गर्नेछु। जस्तो कि मैले यसलाई टच गरेँ। टच गरिसकेपछि थोरै म यसलाई भनौँ न होइन माथितिर अब यसलाई यसरी गरेर तपाईँले व्हाइट रूपमा ल्याउनु पर्ने हुन्छ। मैले यसरी लिएँ र टच गरेँ। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ अब यसमा चाहिँ हामीले पुरै तरिकाले जुन यो छ नि यो बिचको कलर देखाएको छ नि त्यसमा हामीले जुन हामीले नाम लेख्नु पर्ने हुन्छ तपाईँले यसरी सही तरिकाले अब कसरी बनाउनु भएको छ होइन त्यसलाई नै तपाईँले सेलेक्ट गर्नुहोला। मैले चाहिँ यसरी सेलेक्ट गरेँ, बराबर रूपमा तपाईँले राख्नुहोला है। यहाँनिर देख्न सक्नुहुन्छ मैले प्रोपर तरिकाले सेन्टरमा राखिसकेको छु। यही सेन्टरमा मात्रै हामीले लेखेर राख्नुपर्ने हुन्छ। यदि हामीले तलमाथि लेखेर राख्यो भने त्यस्तो अवस्थामा चाहिँ हाम्रो देखिँदैन होइन, अक्षरहरू देखिँदैन। त्यो भएको कारणले चाहिँ जुन यो सेन्टर हुन्छ नि यहाँनिर योभन्दा यतिको बिचमा चाहिँ राख्नुपर्ने हुन्छ। यदि हामीले यहाँनिर राख्यो भने हाम्रो मोबाइलबाट हुँदैन, तर डेस्कटपबाट चाहिँ जहाँनिर बनाए पनि हुन्छ। तर हामीले यो साइजभित्र चाहिँ हामीले बनाउनु पर्ने हुन्छ, सेन्टरमा बनाउनु होला। त्यसको लागि अब हामीले आफ्नो च्यानलको नाम लेख्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ यो प्लस बटनमा यहाँनिर देख्न सक्नुहुन्छ, यो प्लस बटनमा एकचोटि टच गर्नु होला। त्यस टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ टेक्स्ट भनेर लेखेको छ, यसमा टच गर्नुपर्ने हुन्छ। अब हामीले यहाँनिर टाइपिङ गर्नुपर्ने हुन्छ। मेरो च्यानल नाम रहेको छ SUGGESTIONS suggestion techno, TECHNO techno. जसरी मैले यहाँनिर टाइप गरेँ, टाइप गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यो जुन छ नि यो ओके चिन्हमा एकचोटि टच गर्नुहोला। ओके चिन्हमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यसलाई तपाईँले थोरै होइन सानो पनि गराउन सक्नुहुन्छ। मैले भने जुन यसको अन्दरमा यतिदेखि यतिदेखि चाहिँ बिचमा राख्नुपर्ने हुन्छ। यतातिर राख्यो भने चाहिँ हाम्रो च्यानलमा फिट हुँदैन, मैले भनिसकेँ होइन। अब यतिको अन्दरमा जुन यतिको अन्दरमा राख्नुपर्ने हुन्छ। अब चाहिँ त्यसको लागि यहाँनिर सबैभन्दा सानो पनि तपाईँले बनाउन सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर यसरी बनाएँ। अब यसरी बनाइसकेपछि अब यसको चाहिँ होइन अब यसलाई थोरै ठुलो बनाउनुको लागि यहाँनिर ए बटनमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि थोरै लेफ्ट साइडतिर तपाईँले स्लाइड गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ फन्ट भनेर लेखेको छ, यसमा टच गर्नुहोला। टच गरिसकेपछि तपाईँले यहाँनिर फन्टहरू सिलेक्ट गर्न सक्नुहुन्छ। यहाँनिर यसलाई पनि सेलेक्ट गर्न सक्नुहुन्छ, यसलाई पनि सेलेक्ट गर्न सक्नुहुन्छ, यसलाई पनि सेलेक्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ यसलाई सेलेक्ट गरेर ओके गरिदिएँ। ओके गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ सजेसन टेक्नो भइसकेको छ। अब यसलाई यसरी राखिदिएँ हैन। यसरी राखिसकेपछि अब हामीले अब के बारेमा भिडियो बनाइराख्नु भएको छ त्यसको बारेमा तपाईले टाइप गर्नुपर्ने। फेरि पनि न्यू टेक्स्टमा आउनु होला, techno A to Z, A to Z ज्ञान, टेक्नो A to Z ज्ञान मैले यहाँनिर टाइप गरिसकेको छु। ओके गरिदिएँ। ओके गरिसकेपछि अब यसलाई हामीले यहाँनिर राख्नुपर्ने हुन्छ, बिचमा यहाँनिर राखिदिनु होला। यसरी राखिसकेपछि अब चाहिँ हामीले हैन अब जुन छ नि अब यसलाई मोटो बनाउनलाई फन्टमा जानु होला। फन्टमा गइसकेपछि यहाँनिर तपाईँले यसलाई नै सेलेक्ट गर्नुपर्ने हुन्छ। टाइपिङहरू देख्नुभएको छ, तपाईँलाई कुन मनपर्छ त्यही चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ। अब यसको कलर चाहिँ हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ। कलर सेलेक्ट गर्नुको लागि यहाँनिर कलरमा जानु होला। कलरमा गइसकेपछि तपाईँले यहाँनिर विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ, कस्तो खालको कलर राख्न चाहनुहुन्छ हैन, त्यस्तै खालको कलर पनि यहाँ तपाईँले चुज गर्न सक्नुहुन्छ। मैले चाहिँ यस्तो खालको कलर राख्न चाहेँ, थोरै ब्याकग्राउन्डको कलर चाहिँ राम्रो भएन, त्यो भएको कारणले चाहिँ मैले कलर चेन्ज गर्न गइरहेको छु। जुन ब्याकग्राउन्ड कलर छ त्यसको कलर चेन्ज गर्नको लागि यहाँनिर देख्न सक्नुहुन्छ। अब तपाईँले यहाँनिर ए फन्ट यसलाई टच गर्नुपर्ने, टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ। अब तपाईँले यसलाई टच गर्नुहोला। टच गरिसकेपछि अब यहाँनिर देख्न सक्नुहुन्छ कलर भनेर लेखेको छ, यसमा टच गर्नु, टच गरेर ओके गरिदिनु होला। ओके गरिसकेपछि तपाईँले कस्तो कलर राख्न चाहनुहुन्छ त्यस्तै राख्नु होला। मैले चाहिँ यस्तो खालको कलर राख्न चाहेँ, व्हाइट, यानि कि व्हाइट, पुरै व्हाइट राख्न चाहेँ, मैले व्हाइट गरिदिएको छु। त्यसपछि लिएर ओके गरिदिएँ। अब हामीले जुन टेक्स्टको कलर सेलेक्ट गर्नुपर्ने त्यसको लागि ए फन्टमा जानु होला। त्यसपछि लिएर कलरमा जानु होला। यहाँनिर देख्न कलरमा गइसकेको छु। अब कस्तो खालको कलर मनपर्छ त्यस्तै तपाईँले राख्नुपर्ने हुन्छ। मैले चाहिँ यस्तै भनौँ न रातो राखिदिएँ, रेत राखिदिएँ। रेत राखिसकेपछि अब फेरि पनि अब टेक्नो नलेजमा चाहिँ कलर सेलेक्ट गर्नुपर्ने हुन्छ। कस्तो खालको कलर मनपर्छ त्यस्तै खालको तपाईँले राख्नुपर्ने हुन्छ। मैले चाहिँ यही राखिदिएँ है। यहाँनिर देख्न सक्नुहुन्छ यस्तै खालको राखिदिएँ। अब हामीले यस्तो खालको राखिसकेपछि हैन अब जुन हुन्छ नि अब युट्युबको अब हामीले लोगो ल्याउनु पर्ने हुन्छ। तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ जुन यो युट्युबको लागि यसलाई एकचोटि टच गरेँ। टच गरिसकेपछि ओके गरिदिनु होला। ओके गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ अब यस्तो खालको पेज खुलेको देख्न सक्नुहुन्छ। अब यसलाई प्रोपर तरिकाले यसरी मिलाएर राख्नु होला यसरी। अब तपाईँले फोटो सेलेक्ट गर्नुपर्ने हुन्छ हैन। फोटो सेलेक्ट गर्नको लागि प्लस बटनमा जानु होला। प्लस बटनमा गइसकेपछि फ्रम ग्यालेरीमा गइसकेपछि अब तपाईँले फोटो सेलेक्ट गर्नुपर्ने हुन्छ हैन। अब कस्तो खालको फोटो राख्न चाहनुहुन्छ त्यस्तै खालको फोटो तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ। मैले चाहिँ कस्तो फोटो राख्न चाहेँ भने यहाँनिर देख्न सक्नुहुन्छ, थोरै तलतिर आउनुहोला। तपाईँले पनि फोटो सेभ गरेर राख्नुभएको छ होला। मैले पनि अलरेडी नै यस फोटो सेभ गरेर राखेको छु, तर यसमा हामीले खोज्न चाहिँ टाइम लागेको छ, त्यसमा चाहिँ कुनै टेन्सन मान्नु पर्दैन। यसलाई एकचोटि सेलेक्ट गरेँ। सेलेक्ट गरिसकेपछि अब हामीले हैन यो देख्न सक्नुहुन्छ यहाँनिर यो गोलोमा एकचोटि टच गर्नु। टच गरिसकेपछि अब कति राख्ने हो अब त्यही अनुसार तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ मैले चाहिँ यति राखिदिएँ। राखिसकेपछि टिक गरिदिनु होला। टिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यसले सानो बनाउनु पर्ने हुन्छ। जुन सेतो भाग छ नि त्यसमा मात्र राख्नुपर्ने हुन्छ। त्यो जुन देखिने भनेको च्यानल ब्यानरमा यही मात्र हो। यहाँनिर देख्न सक्नुहुन्छ मैले चाहिँ यसरी राखिदिएँ, यसरी राखिदिएँ। राखिसकेपछि अब तपाईँले हैन जुन साइडतिर यो राइट साइडतिर अब तपाईँले जुन अब युट्युबको जुन हुन्छ नि लिङ्कको बारेमा, युट्युबको त्यसपछि वाट्सएपको जुन लिङ्क हुन्छ नि के केबाट तपाईँ लिङ्क गर्नुभएको छ त्यो चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ। म चाहिँ अब वाट्सएप राख्न चाहेँ, वाट्सएपको लिङ्क यहाँनिर देख्नु यो चाहिँ राखेँ मैले। यसरी तपाईँले राख्नुपर्ने हुन्छ। तपाईँले ब्याकग्राउन्ड हटाउनु भएको छ होला, यो ब्याकग्राउन्ड कसरी हटाउने मैले भिडियो बनाइसकेको छु। म तपाईँलाई आई बटनमा राखिदिनेछु र यस भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँनिर गएर तपाईँले सजिलैसँग हेर्न सक्नुहुन्छ। तपाईँले प्रोपर तरिकाले यसरी मिलाएर राख्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ यसरी सानो तरिकाले यसरी मिलाएर राख्नुहोला। त्यसपछि लिएर फेरि पनि अब युट्युबको अब लोगो राख्न गइरहेको छु। त्यसको लागि तपाईँले आफ्नो मोबाइलको होम स्क्रिनमा सेभ गरेर राख्नुभएको होला। अब युट्युबको मैले राखिसकेको छु हैन, युट्युब सर्टको लागि अब सर्ट कहाँनिर रहेको छ मैले त्यो पनि मैले यहाँनिर एडिटिङ गरेर यानि कि जुन सर्टको लागि मैले राख्न खोजेको हो त्यो चाहिँ मैले ब्याकग्राउन्ड हटाइसकेको छु हैन। मैले भनिसकेँ, मैले तपाईँलाई त्यो राखिदिनेछु भनेर भनेको थिएँ। यहाँनिर देख्न सक्नुहुन्छ मैले चाहिँ यो राखिदिएँ हैन। जुन युट्युबको बारेमा पनि जुन सर्टको बारेमा पनि भिडियो बनाउने गर्छु, वाट्सएपको बारेमा पनि बनाउने गर्छु, त्यो भएर चाहिँ मैले यस्ता खालको राख्ने गरेको छु। यहाँनिर देख्न सक्नुहुन्छ यस्तो चाहिँ मैले राखिदिएँ। त्यसपछि लिएर अब फेसबुकको बारेमा पनि मैले बनाउने गर्छु, त्यो भएर चाहिँ मैले यहाँनिर देख्न सक्नुहुन्छ जुन फेसबुकको लिङ्क पनि यहाँनिर फेसबुकको यहाँनिर मैले ब्याकग्राउन्ड हटाएको त्यो पनि ल्याउन गइरहेको छु। जुन मैले अघि नै यसलाई ब्याकग्राउन्ड हटाएको थिएँ, जस्ट सिम्पली एकचोटि टच गरिसकेपछि देख्न सक्नुहुन्छ मैले यसलाई हटाइसकेको छु। र हटाइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यसमा एकचोटि टच गर्नुपर्ने हुन्छ, सानो स्मल लेटरमा बनाउनु पर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ त तपाईँले तलतिर राख्दा पनि हुन्छ सानो बनाएर होइन, मैले चाहिँ यहाँनिर राख्न चाहिँ ठिकै छ, तपाईँले कस्तो खालको मनपर्छ त्यस्तै तरिकाले राख्नु होला। मैले यति राखिसकेपछि अब यसलाई हामीले सेभ गर्नुपर्ने हुन्छ। सेभ गर्नको लागि यहाँनिर देख्न सक्नुहुन्छ यो यसमा चाहिँ तपाईँले टच गर्नु होला। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ अब तपाईँले डुएट अप्सन देख्न सक्नुहुन्छ। Save as project, save as image भनेर लेखेको छ, यसमा चाहिँ तपाईँले टच गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ फेरि पनि तपाईँले कुनै पनि केही पनि गर्नु पर्दैन। यहाँनिर कस्टम लेखेको छ, त्यसमा चाहिँ अल्ट्रा राखिदिनु होला। त्यसपछि सेभ टु ग्यालरी भनेर लेखेको छ, यसमा चाहिँ टच गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ मेरो चाहिँ सेभ भइसकेको छ। अब चाहिँ हामीहरू आफ्नो मोबाइलको स्क्रिनमा जानुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर आइसकेको छ। यो चाहिँ हाम्रो युट्युब च्यानलको ब्यानर हो। अब यसलाई कसरी सेट गर्न सकिन्छ त्यो पनि जानकारी दिने गरेको छु। भिडियो चाहिँ लामो हुनेछ, तपाईँ धैर्य गरेर हेर्नुहोला। अब युट्युबमा टच गर्नुहोला। युट्युबमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ आफ्नो मोबाइलको स्क्रिनमा यहाँनिर प्रोफाइल रहेको छ। आफ्नो युट्युब च्यानलको प्रोफाइलमा एकचोटि टच गर्नुहोला। प्रोफाइलमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ भ्यू च्यानल भनेर लेखेको छ, यसमा चाहिँ टच गर्नुपर्ने हुन्छ। भ्यू च्यानलमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ अब तपाईँले यहाँनिर पेन्सिल जग्गामा चाहिँ एकचोटि टच गर्नुपर्ने हुन्छ। यहाँनिर टच गरिसकेपछि फेरि पनि यस्तो खालको पेज खुलेर आउनेछ, जुन यो रहेको छ आफ्नो युट्युबको प्रोफाइल भयो। अब युट्युब च्यानल ब्यानर राख्नको लागि यहाँनिर देख्न सक्नुहुन्छ यो राइट साइडमा चाहिँ यसमा टच गर्नुपर्ने हुन्छ। टच गरिसकेपछि फेरि पनि तलपट्टि देख्न सक्नुहुन्छ डुएट अप्सन। अब तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ टेक अ फोटो, जुन चाहिँ हामीले टेक फोटो यानि कि फोटो ल्याउनु पर्दैन, हामीले बनाएर राखेका छौँ। त्यो भयो भने चाहिँ चुज फ्रम your photo भनेर लेखेको छ, यसमा चाहिँ टच गर्नुपर्ने हुन्छ। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ हामीले चाहिँ जुन च्यानलको ब्यानर बनाएका थियौँ त्यो च्यानलको ब्यानर हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ। एकचोटि टच गरेँ, टच गरिसकेपछि यहाँनिर यस्तो खालको पेज खुलेर आउनेछ। अब हामीले यसलाई सानो बनाउनु पर्ने हुन्छ, जसरी ड्र्याग गरेर यहाँनिर देख्न सक्नुहुन्छ सानो बनाउनुलाई यसरी होइन, जुन जुम गर्नुहुन्छ नि क्यामेराको साइज त्यसरी नै यसरी गऱ्यो भने चाहिँ ठुलो हुन्छ, यसरी गर्दा चाहिँ सानो हुन्छ। यसले सानो बनाउनु पर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ ठ्याक्कै बिचमा आएको छ। मैले भनेको थिएँ जुन त्यो घेरा हुन्छ नि त्यसको बिचमा चाहिँ बनाउनु पर्ने हुन्छ। यतातिर बनायो भने यतातिर गइहाल्छ, यहाँनिर देख्न सक्नुहुन्छ यतातिर यस्तो भइहाल्छ, यतातिर बनाउनु पर्यो भने यस्तो भइहाल्छ। त्यो प्रकारले चाहिँ हामी चाहिँ सेन्टरमा बनाएर राख्नु पर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ मेरो चाहिँ सेन्टरमा भएको छ, त्यो भएको कारणले चाहिँ प्रोपर तरिकाले मिलेको छ। तपाईँले पनि यसरी मिलाइ राख्नुहोला। मिलाइ राखिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो प्रोपर तरिकाले सेट भइसकेको छ। अब यसलाई सेभ गर्नको लागि यहाँनिर देख्न सक्नुहुन्छ यो सेभ भनेर लेखेको छ, यसमा चाहिँ टच गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ अब एकछिन तपाईँले वेटिङ गर्नुपर्ने हुन्छ। मेरो चाहिँ यहाँनिर सेभ हुन गइरहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ मेरो प्रोपर तरिकाले सेभ भइसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ एकदमै ब्युटिफुल प्रोफेसनल युट्युब च्यानल देखिरहेको छ। यो पनि एकदमै इम्पोर्टेन्ट रहेको छ। तपाईँले पनि आफ्नो युट्युब च्यानलमा यस्तो खालको ब्यानर बनाएर राख्नुपर्ने हुन्छ। यो युट्युब देखेर यो ब्यानर हेरेर नै तपाईँको च्यानल भिजिट गर्ने हो। भनौँ न तपाईँले आफ्नो युट्युब च्यानलमा भिडियो बनाउनुहुन्छ, भिडियो बनाइसकेपछि थम्बनेल राख्नु भएन भने तपाईँको भिडियो कसैले पनि हेर्दैन। तपाईँले थम्बनेल राख्नुभयो भने त्यो थम्बनेल हेरेर नै तपाईँको भिडियो हेर्ने हो। तपाईँको टाइटल हेरेर, तपाईँको थम्बनेल हेरेर नै तपाईँको भिडियो क्लिक गर्ने हो, त्यो हेर्ने हो। त्यो भएको कारणले चाहिँ हामीले आफ्नो युट्युब च्यानल बनाइसकेपछि युट्युबको लागि र युट्युबरको लागि यो युट्युब च्यानल ब्यानर एकदमै इम्पोर्टेन्ट रहेको छ। तपाईँले यो चाहिँ सेटिङ गरेर राख्नुपर्ने हुन्छ। तपाईँले गराउनु भएको छैन भने जुन मैले बनाएको थिएँ त्यसैको आधारमा ती स्टेपलाई फलो गर्दै आउनुहोला, त्यसपछि तपाईँले मजाले बनाउन सक्नुहुनेछ। यति गरिसकेपछि तपाईँहरूले पक्कै पनि जुन आफ्नो मोबाइल मार्फत आफ्नो युट्युब च्यानलको ब्यानर कसरी बनाउन सकिन्छ, कसरी सेट गर्न सकिन्छ भन्ने बारेमा तपाईँहरूले पक्कै पनि बुझ्नुभयो होला भन्ने मलाई आशा छ। भिडियो हेर्दै गर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन लागेमा, यसै बारेमा जुन युट्युब च्यानलको ब्यानर बनाउँदाखेरि कुनै कन्फ्युजन लागेमा तपाईँले यस भिडियोको मेसेज बक्समा के क्वेसनहरू सोध्न सक्नुहुन्छ। म तपाईँका साना जिज्ञासाहरूलाई इमिडिएटली यसै भिडियोको मेसेजबाट रिप्लाई दिनेछु। भिडियो कस्तो लाग्छ, भिडियो मन परे यस भिडियोलाई साथीहरूमा सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि यस्तै खालको भिडियोहरू लिएर आउने बाचाका साथ बिदा हुन्छु। Thanks for watching.